हेलो, नमस्ते, welcome to my vlog.
Welcome to my vlog also.
मेरो छोरी पनि आइछ, हिजो आइछ मेरो छोरी, नुहाएर चिटिक्कै परेर बसेछ। म चाहिँ नुहाएर चिटिक्कै भएर बसियो। अब आज मेरो भदैको बर्थडे हो।
So let's go and wish him. Subu, happy birthday!
ए मेरो बाबुको बर्थडे आज।
यता हेर्न।
यता हेर्न, ह्याप्पी बर्थडे।
नानी उता लाइट नि भयो।
ए एउटा डन यहाँ हुनुहुन्छ, यो मोबाइल हेर्दैछ, गेम खेल्दैछ। मेरो छोरी चिटिक्कै परेर बसेछ नुहाएर। त्यहाँ बा पनि नुहाउँदै हुनुहुन्छ, ससुरा बा नुहाइदिँदैछ। प्रेरणा रानु जे भने नि यही हो। अनि आज हेर्नुहोस् गाइस, रातभरि हावाहुरी चल्यो त्यो 11:30 बजीदेखिबाट अहिले बिहान यस्तो टङटङ त्यो घाम लाएर बसेछ। ल गाइस, अब 4 नम्बर जाँदैछौँ। ए बाबुको अब बालसाल काटेर केक सेक अर्डर गर्नुपर्ने छ। अनि छोरी
के चलाइदियो, के चलाइदिनु भयो?
बुढो
आयो हजुरको चलेको हो।
कता जाने अरे,
4 नम्बर।
के गर्न?
स्टप गर्नुहोस् तैँले।
बाबुको लागि मैले नि बाल काट्ने हिरो भन्नलाई।
ल राम्रो गर्दैछ।
म मेरो भर्खर गरिदिनु जानु। म मेरो भर्खरै मेरो बेस्टफ्रेन्डसँग भेटेर आएको, मम्मीले क्याप्चरै गर्नु भएन। रिसा जस्तो देखेको छु। कपाल काटेपछि हेर्ने है। त्यसको चोसो चोसो बोतलले छेकियो।
बाउ जस्तो छ कि यो पनि
फाइनल लुकमा भेट्ने, ओके।
बाउ जस्तो
फाइनल लुक यता नाककोमा के राखिने, यता हेर्न बाबु।
एकछिनमा अब किन घर जान्छु भने
फाइनल लुक। हात हटाइदिनु न, बिचराको गालै कुचाइदिनु भयो।
गएर अब आएन, अनि किन घर जान्छु भन्छ त? सँगै जाने हो नि अब।
अनि ऊ बाबा
यसरी बाल काटेर अनि केक गरेर।
ब्लर आयो।
ल गाइस, अब आज हाम्रो बधाई बाबुको बर्थडे छ, त्यही भएर बाबा छोरीले डेकोरेसन भन्न पनि जान्दिनँ, नहाँस्नु है।
होइन,
हाँस्नु
डेकोरेसन गर्न लाग्छन्, हेर्नुहोस् ह्याप्पी बर्थडेको।
ह्याप्पी बर्थडे।
अब मेरो बुढा जानुहुन्छ इन्डियन कुक
डबल आउँछ।
टाढा भयो
बिरयानी बनाउन।
त्यो त पछि गरौँला नि छोरी, अहिले हेरौँ न।
न, एउटा मात्र हुन्छ, डबल पी हुन्छ।
सबै रेडी छ है, अब रेडी भएछ, अब जाने हो पकाउन। हाम्रो बर्थडे बोय यहाँ छ है, यी हाम्रो बर्थडे बोय यिनको साथी।
अनि म फेरि यिनको साथी।
ल ल
कैची आमाको कोठामा चाहिँ ल्याउनु मामा। खैदिनु बर्थडेको वाइट आमा।
जसको जुन पत्र छ त्यो हिसाबले गर्नु पर्छ।
गाइस, अब हामी यहाँ पिकनिक खाँदैछौँ। ठाउँ छैन पकाउने के गर्ने, त्यही भएर यहाँ धारामा यहाँ पकाउन लाउँदैछ। कसैले देख्नु भएको थियो क्या यस्तो पापड फु त्यो के भन्छ, फुरन हो कि पुरन?
कालो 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 कालै।
यहाँ हेर्नु त कस्तो बनाएको छ डोडा।
भित्ता भने भित्ता नि होइन, पापड ए ढुङ्ग्रो अनि ब्राउन गराउनु भएको छ। अनि दादा मम्मी मैले त घरमा पुरै डेकोरेसन गरेर भ्याएन, हेर्नु त्यस्तो डेकोरेसन गरेर मतलब सामानहरू मिलाएर बसेको। म देखाउँछु।
भयो के जानु नगरेर
ल उता उता
रानु भिडियो गरायो नि हामीलाई।
नै गराएको छैन, यत्रो गराइदिएर नि होइन। Let's go.
बा हुनुहुन्छ, यता आमा हुनुहुन्छ। यहाँ मैले यो ह्याप्पी बर्थडेको यस्तोमा लाउँछ नै, त्यो खाले ह्याप्पी अनि then birthday अनि बेलुनहरू डबल साइडेड टेपले चप्काउने हो अनि यो हालेर लगाइदिने हो। त्यही हो। अब मम्मी बाबाले खाना बनाउँदै हुन्छ अनि यहाँ बाहिर सेलिब्रेट गरिदिने हो बर्थडे यहाँ। सो अझै साथीहरू आएनन्, त्यसको बोलाएको के अरे, अब के के हुन्छ होइन, आउँछन् आउँछन् आउन त। हिही। अनि मम्मी आउनुभयो। सो let's go. मजा लाग्यो अब यहाँ एक्लै बस्दा बस्दा। ओइ मासु बिरयानी गऱ्यो भने लाग्यो।
त्यही भएर त्यहाँ चुप ढिलो हुन्छ भनेर। हजुर।
हेलो हेलो प्याज। सो म रेडी भइसकेँ अनि this is my final look. रोक्ने कहाँ राखौँ? उइ यस्तो छ चलन कि बिग्रेछ,
नै अहिले अहिले अरू गर्ने हो, तिमी खेल के, हामीले गर्छौँ, तिमी खेल।
देखिन्छ कि नै? टाढा। ल ल अब मिलाऊँ। ओके, अब डेकोरेसन गर्न जानु लाग्यो यसको।
के गर्नु यो के हो?
यो बर्थडे माथि ठ्याक्क यसरी के हल्का नै।
बर्थडे हो? धागो त्यता छ लाउँ।
यहाँको त चुटालेको पनि छैन मैले त।
अब केले हो यो ठोक्ने? हालिदिउँ कि नै रानी यो?
ल गाइस, डेकोरेसन तयार हुँदैछ, डेकोरेसन हुँदैछ है। ओ बर्थडे बोय उता खेल्दैछ, यता हाम्रो मैयाहरू हो,
त्यो को मैया हो, छोरीहरू भन्न।
हाम्रो छोरीहरू हिरोनीहरू,
कहाँको हो यो?
हाम्रो छोरीहरू। गाइस, हाम्रो बाबुको केक।
यहाँनिर बाबुको पछि।
ल गाइस, बाले टिका लगाइदिँदै हुनुहुन्छ बाबुलाई,
यो फुटाल्नु पर्दैन र?
यो छोडिदेऊ, यो छोड।
मेरो भदै बाबुलाई।
यो फुटाल्ने होइन, फुटाल्ने होइन त्यसै।
म फुटाल्छु नि त यो। नानीलाई छ कि ठिकै छ।
तिमीहरू निदाखानै कस्तो खङ्रा।
सातो झालाई
ह्याप्पी बर्थडे टु you भयो क्या बाबुको त यार। ल केक फु गर नि, केकमा गर।
अहिले गर्ने हो कि पहिला टिका लगा?
एकचोटि एकचोटि यता पनि के, एकचोटि
ए बाआमालाई
यता पनि के तिम्रो हातमा पनि।
गाइसहरू
के भन्ने ह्याप्पी
ल आमाले लगाइदिँदै हुनुहुन्छ।
खै त ह्याप्पी बर्थडे
गाना खोइ र।
यसरी यता काका।
एकछिन।
केक काटेर
खै र
तपाईँको अगाडि हेर्नु न।
खै बे बेलुन?
भयो।
अङ्कल एउटा बेलुन ल्याउनु त। एउटा ल्याउनु भने के, यता ल्याउनु के?
तिमी त
ल्याउनु न मलाई एउटा। ल्याउनु काली, ल्याउनु, ल्याउनु, काली,
मैले पहिला लगाइदिएँ।
केक मात्रै खुलाइदियो के?
हेलो गाइस, मेरो भदैलाई माया गर्छु मैले।
ए सुमनलाई त अन्त छ नि त।
अब दिदी नि भाइरल।
जानु।
भाग्यमानी भएको क्या। त्यताबाट हजुर।
लगाइदे लगाइदे आज यो दिन होइन।
आजै यो डल डल डल।
नगर्न अहिले।
बिचरा मेकअप पनि बिग्रियो होला।
त्यति त हुनु पर्यो नि बर्थडेमा।
खै पैसा देखा कति दिएको।
लगाइदे लगाइदे, त दाइ होस् कि।
सुसान के गर्यो अहिले भन्छु त, अहिले भन्छु।
लगाइदिए कि छिटो।
किन टिका लाउनु?
मिन्स भएको थुप्रै भयो। को केटी हार केटी? के? लगाइदिए, छातीले लगाउँदैछ, छातीले। बाघ्यमानी भए।
केक खुलाइदिन, केक खुलाइदिन,
दाइलाई आशीर्वाद दिँदैछ मेरो भाइले, हेर्नु।
ओ टोपी
केक खुलाइदिन,
के खुलाइदियो चोरुवा,
दिन्छ के लौ।
के खुलाइदियो?
केक खुलाइदे। नमस्ते। फाल्दियो। खाउ त यो हातले
उठाउ त यो रे।
मुखमा जल्दी जल्दी
भयो के? मेरो छोरी रहेछ गाइस, किन हो?
Happy birthday.
नि त्यो त
त
नानी र सेली त मेरो रुममा जान्छ नानी।
खै मासु त गायब भयो। खै कुन धेरै बाहिर के गरी बनायो? मासु बिच बिचमा हाल्नुपर्छ नि।
बिच बिचमा हाल्ने।
तलै छ। आइज सर।
खै छोडा।
मासु सासु। ल गाइस, ए केटाकेटी खाँदैछन्, केटाकेटीहरूले।
गाई यो बुढीलाई पनि देखाऊँ।
ऊ हाम्रो अर्को पाहुना त्यहाँ बस्नुपर्छ।
सानो छोटा छोटा भीम।
प्याउले दाइ पनि आज बाहिर बा खाना खाएर उठ्नुभयो, आमा खाँदै हुनुहुन्छ। उता दाइ हुनुहुन्छ एउटा बस्नुपर्छ। अर्कै मैयाहरू।
सो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ साँझ चाहिँ हामी सबै मिलेर यहाँ हुनुहुन्छ सबै। अरे दर्शकहरू त अनुहारै देखेन, चिन्ने होइन है कसैको पनि। यसलाई छोड्न चाहिँ जाँदैछौँ। दिदी हुनुहुन्छ यहाँ चाहिँ सेली चाची, यसलाई छोड्न हिँडेको। यहाँ चाहिँ प्रेरणा छिन्, अनि यहाँ चाहिँ हाम्रो स्पेसल भ्लगर आन्टी, अनि म चाहिँ यहीँ छु, देख्न सक्नुहुन्छ। हामी चाहिँ जाँदैछौँ बट होइन, थोडा सा मिस्टेक हो गया। अनि अघि चाहिँ हामीले भर्खरै हामी चार बहिनीको चाहिँ सानो सर्ट भिडियो चाहिँ अपलोड गरेको छौँ। प्लिज त्यो चाहिँ सक्दो सेयर गरिदिनु होला, त्यही भन्न चाह्यौँ। अनि आन्टी हजुरले आफ्नो भ्लगमा चाहिँ के भन्न चाहनुहुन्छ त?
मैले त मलाई देखेर सब्सक्राइब नगरे पनि मेरो नानीहरूलाई देखेर सब्सक्राइब गरिदिनुहोस् होला प्लिज।
हजुर यतै कालै बेसी त।
अहिलेलाई के भन्नु र?
ए
अनि हामीसँग चाहिँ हाम्रो सुरक्षा गर्नको लागि हाम्रो टाइसन जानुभएको छ। उता यसको छोरातिर छोरा हुनुहुन्छ भने यसको बुढी यहाँ हुनुहुन्छ, टाइसनको बुढी त्यहाँ हुनुहुन्छ।
मैले त्यो के अरे
रेस्पेक्ट प्लिज। अनि यहाँ चाहिँ सबैभन्दा ठुलो शेर खान छ।
ए अहिले चारजना भयो त्यसो त, एउटा हजुर, एउटा म, एउटा ज्योति दिदी, एउटा यिनी।
हामी चार बहिनी भएर हिँड्दैछौँ।
अनि हाम्रो सर्टवाला भिडियो पनि आइसकेको छ, यो मुर्खावाला।
Please like, comment, please comment below.
like comment गरिदिनु होला, subscribe गरिदिनु भएको छैन भने गरिदिनु होला, यही भन्न चाहन्छु।
अनि हाम्रो चाहिँ अब चाँडै नै हाम्रो चाहिँ च्यालेन्ज आउँदैछ, रक पेपर सिजर सुटवाला। कस्तो अरे गाइज, कस्तो अरे?
कहिले कहिले म हुन्छु त्यो च्यालेन्जमा।
आउलिस् नि त, तेरो घर त्यति नै त कि। रक पेपर सिजर सुट हुँदैछ है त।
नआए घसारेर लिएर आउने। म चाहिँ टाढा बस्छु, त्यही भएर अब तिन बहिनीको बिचमा म एकलौती बहिनी आउन पाउँदिनँ।
पाउँছি पाउँছি है गाइज, लिएर आउनै पर्छ कि।
नै अब रातभरि दिनभरि मेरो प्लानिङ छ एउटा, म अब यहाँ बस्न आउने बस्ने भनेर यहाँ एक रात हजुरकोमा बस्छु, एक रात उनकोमा बस्छु।
सी you soon. कहाँ म त भन्न खोजेँ हुन्छ। हाम्रो त एकदम
प्लानिङ गरेको हो, तर अब सोच्ने सक्छ।
सक्सेस हुन गाह्रो छ हो क्या। अनि हामी चाहिँ अहिले उहाँबाट आउँदै आएको है, त्यो बत्ती बलेको ठाउँबाट।
हामी कुरा गर्दा गर्दा यहीँ आइसकेका छौँ।
अनि मलाई चाहिँ हात दुख्यो, हात दुख्यो। हाम्रो जनताहरू अगाडि जानुभएको छ।
अगाडि बुढाबुढीहरू अगाडि गइसकेका छौँ।
हजुर
यो बाटोमा हिँडेको कति भयो?
एक वर्ष भयो होला।
मेबी। अनि हामी चाहिँ
मिल्दिनँ गाइस, यो बाटो भनेपछि अलि मोड खराब हुन्छ।
मनै खिन्न हुन्छ। माछा अरे, अब अर्कोले चाहिँ माछा देख्नु भएछ हेर्नु है साथीहरूमा।
यतातिर पाइन्छ हो माछा।
अनि यिनीहरूले चाहिँ यो बेसार लाएर हिँडेको नि यहाँ टाउको टाउकोमा, अनि यता पनि। अनि हामीलाई हेर्न सक्नुहुन्छ केही छैन,
हामीले झल्लेका
हामी झन् कालो र सेतो कपडा
हाम्रो त केही नै छैन। अनि साथीहरू हजुरहरूलाई डायमन्ड मनपर्छ कि मन पर्दैन भनिदिनु न। आन्टीको चाहिँ डायमन्ड फेभरेट रहेछ न। अनि
डायमन्ड फेभरेट हो हजुर, के गर्ने, मेरो छोरीको पनि डायमन्ड फेभरेट हो, त्यही भएर यी डायमन्ड जस्तै भएपछि मेरो छोरी।
डायमन्ड।
डायमन्ड भन्दा नि महँगो हो मेरो छोरी, के गर्ने।
अनि यिनीहरू दुइटा चाहिँ बेस्ट फ्रेन्ड हुन् है साथीहरू।
अब टेन्सन नलिनु हजुरहरूले पनि, म मेरो छोरीलाई अब स्लिम गराउँछु, किनभने काम अराइ अरे हिँडाली हिँडाली हेर म स्लिम गराउँछु।
अनि हामी चाहिँ यो वा कस्तो राम्रो हावा लाग्यो साथीहरू। यो चाहिँ हाम्रो थम्बनेल भन्न चाहिँ मिल्दै मिल्दैन। आज कति यहाँ चाहिँ आज चाहिँ के थियो त्यस्तै दिन्छ कि यसले। अनि यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ आज भदैको आन्टीको भदैको बर्थडे थियो, त्यही भएर चाहिँ हामीले चाहिँ बर्थडे सेलिब्रेट गरेर मजाले के अरे बिरयानी खाएर मिठो बनाउनु भएको थियो।
5 बजी हुन्छ।
बनाउने अङ्कललाई पनि एकदम एकदम धन्यवाद, यस्तो मिठो भएको थियो। गाइज आजको बिरयानी हजुरबाट सुरु गरेँ मैले है, होइन हजुरबाट गर्दिनँ, हजुरबाट सुरु गरेँ। आजको बिरयानीको के कम्प्लिमेन्ट दिन चाहनुहुन्छ हजुर?
हजुर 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 हजुर।
शब्दै छैन। अब हजुर चुप लाग्नु न। हजुरलाई मैले के सोध्न चाहेँ भन्दा आजको बिरयानी कस्तो थियो?
आजको बिरयानी बहुत मिठो थियो, राम्रो थियो। के बनाउने मान्छेलाई एकदम राम्रो थियो हजुर।
अनि बनाउने मान्छेलाई के भन्न चाहनुहुन्छ?
रेस्टुरेन्ट
गर्नुहुन्छ हो कि अनि गर्नुहुन्छ। अनि प्रेरणाको पालि है अब। अनि हजुरको बाबाले आज बिरयानी बनाउनु भएको थियो, त्यो कस्तो थियो हजुरलाई?
आज हजुरको बाबाले बिरामी बनाउनु भएको थियो, कस्तो लाग्यो बिरामी?
बिरामीको
बिरामी त हामीलाई चाहिँ बिरामी
बिरामी खाइ खाइ मेरो छोरी कस्तो भएपछि देख्नुभएछ।
चिकन बिरामी खाएर कस्तो लाग्यो हजुरहरूलाई?
अब भरेपछि अब आफै अन्दाज गर्नुहोस् कति मिठो बनाउनुहुन्छ उसको बाबाले।
अनि साथीहरू हामीले चाहिँ आज टन्नै बिरामी खाएर हिँडेको। अनि साथीहरू
हामी अहिले भ्लग किन यति धेरै गराउन पाएको अनि हामी लामो बाटो देखायो, हामी त्यो छोटो बाटो देखाएको भए त्यो यसो भ्लग त के त भ्लगको भी पनि गराउनु पाइन्छ, केही न केही फाइदा भयो।
अनि हामी चाहिँ साथीहरू भिआइपी हो है। भिआइपीको फुल फर्म थाहा छ भने प्लिज कमेन्ट बिलो, त्यहाँ तलतिर कमेन्ट गरिदिनु होला।
अनि यतातिर चाहिँ एकदम चर्चित भनेको
अनि साथीहरू यो बाटो चाहिँ डर लाउने बाटो हो है अब चाहिँ। सो हामी चाहिँ खास चाहिँ बोल्दैनौँ है अब।
छोप्यो
हामी चाहिँ यो चाहिँ डर लाउने बाटो हो, यो डराएर यता अङ्कल हाल्दै नि। अनि यहाँ आन्टीहरू अब के हो र
यो त झन्
गाइज,
यत्रो त घरभित्र
यो साथीहरू यस्तो हो कि होइन, यो बाटोमा चाहिँ अब भन्नुपर्दा चाहिँ यहाँ तर खासमा यो बाटोमा चाहिँ डराउन दिन्छ होइन भन्ने, अझै विशेष गरी यो ठुलो आँपको बुटोमा चाहिँ डराउन दिन्छ होइन
ए त्यस्तो गर्ने होइन रानी, त्यही भएर घर बस्छ नि त।
भन्ने कुराहरू चाहिँ हामीले सुनेको थियौँ। सो धेरै भयो हामी यो बाटो नहिँडेको चाहिँ
यहाँ मोबाइलमा मात्रै हो कि हेर्ने दर्शक
एक वर्ष भयो। अनि त्यो पनि अझै एक वर्षपछि पनि नाइटमा हिँड्दैछौँ हामी चाहिँ बहिनीलाई छोड्न। सो त्यही हो गाइज। अनि के भन्दै थिएँ, भिआइपीको फुल फर्म थाहा भने प्लिज कमेन्ट बिलो तल कमेन्ट गरिदिनु होला।
फुल फर्म के हो नि, भिखारी त होला
होइन त भीको त भिखारी भयो नि त, आईको अब अरू त अब गाइजले भन्नुहुन्छ।
भिखारी आइको आई होला नि।
भिखारी आइनेको
भिखारी आइको पैसा
गाईहरू नहेर्नु, गाईहरू
यो चाहिँ हाँसी हाँसी अब यसको त
म आज खुलेर हाँसेको भने कहिले मात्र घर गएपछि मेरो मुड फेरि अफ हुन्छ।
कसरी हाँसी फेरि घर घर त घर घर गएर हाँसी यहाँ मात्र हो कि यही
यो उडी उडी दिउँ क्या हो।
यहाँ मात्र हो साथीहरू, यो यसरी हाँसी
भ्लगरलाई फ्ल्याङ्की काट्नुपर्छ।
यहाँ मात्र हो गाइज, यो यसरी हाँसी कि गर्दै अब घर गएपछि
म घर
रातिको कम्तीमा नि कति बज्यो होला?
11 बजे।
11 बजेछ।
कि साथी
यहाँ चाहिँ मन्दिर छ ल, मन्दिर।
11 बजी मन्दिर, शिवजीको मन्दिर,
अब चाहिँ
शिवजीको मन्दिर।
अनि यहाँनिर हेर्नु न यस्तो छ होइन, यहाँनिर यस्तो गेट ला, प्लस यहाँनिर त यस्तो खुल्ला हुन्छ।
घर पुग्न लागिसकेको छ हाम्रो चढाइ।
हामी अगाडिसम्म जाऊँ कि कहाँ, यहाँ दुईजना मात्र बस्ने हो र।
कहाँ बस्नु भने
उयो जाऊँ कि घुमेर
अनि हामी चाख्लो बाटोमा आइसक्यौँ।
रातभरि घुमेर बस्छु।
दिदी, जाऊँ कि घुमेर
आजको हजुरहरूलाई यो दिनचर्या कस्तो लाग्यो?
12 बजी।
चोकासम्म जाऊँ न, चोकासम्म।
आजको बहुत राम्रो लाग्यो। आजको जस्तो खुसी
हजुर, चोकासम्म जाने।
अझ हामी चोकेसम्म घुम्न
कहिले भएको छैन होला सायद।
हामी चाहिँ घुम्न गएको गाई छ।
अरू त त्यस्तै हो, केटाकेटीहरूले चाहिँ खुसी गरायो, रमाइलो
अब
अनि आजको हजुरलाई यो दिनचर्या कस्तो लाग्यो हजुरलाई?
भयो।
मैले यो दिन कहिले जिन्दगी बिर्सिने छैन,
कहाँ मुटुमा छाप्नुहुन्छ र?
छापी पनि सकेँ। अब के भन्नु, अब चाहिँ मेरो घर आयो, तर पनि मलाई घर जान मन छैन, त्यही भएर हामी 4 नम्बर डुल्न गइरहेका छौँ।
छाप्नु भयो अरे यहाँले चाहिँ। अनि अरू?
भ्लग अन्तिमसम्म हेरिदिनु होला।
घर जाने
अनि यो भिडियो चाहिँ आम्बो के गरेको हो? अनि यो भिडियो चाहिँ हाम्रो प्लिज लामो हुन्छ, तर माइन्ड नगरिकन हेरिदिनु होला, जे जस्तो लाग्छ प्लिज। केही हुन्न कि यस्तो राम्रो
कमेन्ट गरिदिनु होला, भनिदिनु होला के गल्ती छ भने।
यस्तो गर्ने होइन, सासु जान्छ
ए प्लिज हामी सुधार्नेछौँ त्यो चाहिँ। अब कस्तो तरिकाले चाहिँ भ्लग बनाउँदा राम्रो हुन्छ भनेर चाहिँ प्लिज भनिदिनु होला है।
हामी अहिले नयाँ नयाँ भ्लगर
अनि मेरो पनि च्यानल छ, जेसिन रियाक्सन अथवा जेसिन भ्लग भनेर हान्नुभयो भने पनि मेरो च्यानल पनि आइहाल्छ। यो चाहिँ म अहिले आन्टीको भ्लगबाट बोल्दैछु। आन्टीलाई चाहिँ हिँड्न मात्र मजा लागिरहेको अहिले, त्यही भएर।
प्याकिङ मुड अन।
थोरै रमाइलो गऱ्यो।
अनि आज हजुरलाई चाहिँ यहाँ आउनु, हजुरलाई नि एउटा क्वेसन सोध्न चाहेँ।
हल्का
कसलाई
छड्नु हजुर हात।
कुन म भन्छु कि क्वेसन, म भन्छु क्वेसन। गाइजहरू, के के काट्दाखेरि मान्छेहरूले गीत गाउँछन्?
प्लिज कमेन्ट हेर्नु भयो।
नभन न।
यो सेते त अति रहेछ है गाइज, आँखा टल्के हो। हेर्नु, अनि फुलहरू रहेछ है साथीहरू।
ल भ्लगरलाई लाज लागेको गाइस, देखाइदिनुहोस् यता भ्लगरलाई लाज
होइन, मेन भ्लगर चाहिँ यो युट्युब च्यानलको चाहिँ भ्लगर उहाँ हुनुहुन्छ, तर उहाँको भ्लग चाहिँ उहाँको मम्मीले चलाइरहनु भएको छ भने।
I am प्रेरणाको मम्मी।
यस, यो चाहिँ हाम्रो हो साँझको
त्यस्तो होइन बोल्ने।
समयमा हामी साँझको समयमा साँझका चुडेलहरू
भ्यू टावर। मेरो असली नाम कुमारी।
कुमारी
साँझको भ्यू टावर।
भ्यू टावर। यहाँ अनेकै छौँ है सबैजना, रमाइलो गर्दै हिँड्ने छौँ सबैजना हामी अनेक अनेक। कोहीमा कस्तो खुबी छ, कोहीमा कस्तो खुबी छ। उहाँ धेरै कमेडी गर्नुहुन्छ भने, अनि उहाँ चाहिँ नाच्नमा पर्फेक्ट हुनुहुन्छ, अनि गीत गाउन पनि, अनि
एकदम मेरो बिस्टिजी एकदम सबैमा यस्तो दामी वाला हो, एउटा कमी छैन, एउटा कमी
उहाँ पनि धेरै गीत गाउनुहुन्छ अलिअलि। प्लिज एउटा गीत गाइदिनु होला, जनताले सुन्न चाहनुहुन्छ हजुरको गीतलाई।
त्यही टेङ्गे टेङ्गे गाउँ।
मलाई गर्नु
यहाँ चाहिँ टेङ्गे टेङ्गे अरे साथीहरू, टेङ्गे बाहेक अरू केही नआउने भयो। अहिलेको जमानामा
ए भयो त मान्छेले के भन्छ यार
नि टेङ्गे टेङ्गे भन्ने।
ल भ्लगर लजाउँदै गाइस, ल
ए हिँड्न कि क्या टाढी।
केटा होइन कि ऊ के भयो केटाहरू
अनि साथीहरू एउटा कुरा के, ओ टरकले चाहिँ हान्न सक्छ प्लिज साथीहरू, यो भिडियो चाहिँ होइन न
ल भयो क्या। यो भनेको अन्धो।
यस्तो के हेर्नु टरक। अनि मैले चाहिँ ट्रक आउँदा पनि किन भिडियो कन्टिन्यू गरेको भन्दाखेरि चाहिँ अब केही हुन्छ नि त, आजभोलिको ट्रकहरूले त हान्ने यस्ता यस्तो हुन्छ नि त, त्यही भएर एक्सिडेन्ट हुने, त्यही भएर चाहिँ अनि मैले चाहिँ भिडियो अन गरेको हो।
लागौँ के घरतिर।
यहाँ चाहिँ यमराजहरू बस्नु भएको छ।
दिदीको क्यामेरामा आयो अघि 10 बज्यो भन्दै।
सो गाइस अब चाहिँ फर्किँदाखेरि चाहिँ भिडियो
हाम्रो सिस्टर झरेको चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट होला आजको।
गाइज मेरो फुट्की हो।
यो चाहिँ छ, यिनको पनि छ यहाँ, तर यति सानो भयो। अर्को दिदीका चाहिँ यहाँ हुनुहुन्छ अर्को
मर्द के दर्द कभी समझ नहीं सकते हो कि के।
हामीले चाहिँ मजाक मजाकमा गराएको यो चाहिँ अब हामी सर्ट भिडियो आइसकेको छ, मैले सुरुमै भनि पनि सकेको। त्यो भिडियोलाई धेरै
उहाँको हातमा नि लामै झुन्डे छ, मेरो हातमा नि लामै, अरू उहाँको छोटो, अरू उहाँको पनि लामै झुन्डे छ, उहाँको छैन।
तेरो त हमारा चिनी खाने।
के झुन्डे छ
अनि अरू खै छिटो। सो हामी चाहिँ अब ए म त आयौँ है त।
गाईहरू चोकमा।
यो चाहिँ हाम्रो पाहाडको बाटो हो आजको लागि एकछिन।
ल एउटा गीतमा यहीँ नाचिहाल नि त ल। खै टेङ्गे टेङ्गे गर्नुहोस् न प्लिज। साथीहरू, अहिले चाहिँ हामी बहिनीलाई छोडेर चाहिँ हिँडिसकेका छौँ घर। अनि बहिनी अर्को बहिनी छोडिसक्यौँ हामीले। अनि दिदी र आन्टी भएर अगाडि हिँड्नु भएको छ।
मेरो बेस्ट फ्रेन्ड गोइङ।
कस्तो लागिरहेको छ तिम्रो अब?
म भोलि आउँछु।
ए भोलि फेरि आउँछु। अनि हामीले चाहिँ भिडियो कन्टिन्यू किन गरेको भन्दाखेरि चाहिँ अब राति भइसकेको छ, 11
ठुलो अनुहार आउने
आउँछ नि दिदी, आउँछ।
बजिसक्यो लगभग बजेको भनौँ न।
आउँछु भन्थ्यो।
मजा आयो कि त्यसलाई घरमा साथी छैन।
अनि त्यही भएर अब केही हुनसक्छ कि भनेर चाहिँ हामीले भिडियो चाहिँ कन्टिन्यू गरेको, अरू त्यस्तो केही नै होइन।
पहिला हाम्रो घर हुँदाखेरि पनि हाम्रो घरमा बस्थ्यो कि हाम्रो नथिङ।
अनि चाहिँ प्रेरणा के भन्न चाहन्छौ तिमी? नथिङ, केही छैन। अनि आन्टीहरू चाहिँ अनि हामी चाहिँ डराउँदै डराउँदै हिँडिरहेको छौँ।
डर लाग्ने मान्छे लाग्ने भयो। के हुन हालिदिनु होला कि बर्थडेको त राम्रो त हुने त भयो नि।
अघिसम्म हाँसो लाग्थ्यो, अहिले पुरा सिरियस मुड।
अँ सबै फेरि होइन, सबैजना फेरि। अनि यस्तो बाटो छ, बाटो बाटो
मम्मी हल्का यता हुनुहुन्छ कि?
यहीँ छु क्या,
डराएर आउने डराएर।
मलाई अब यहाँ त्यो केटाको पुसैको घर आउनलाई मलाई झन् डर लाग्छ।
को पुस्यो फेरि?
अब हजुरले के भन्नुहुन्छ?
खै के भन्ने हो गाइस, अब यहाँ मेरो छोरी एक नम्बरको डर छोरी हो। अरू त अब के भन्ने हो र, अब घरतिर जाँदैछन्।
एकचोटि के भयो भन्दाखेरि हाम्रो मामा हो कि मामा, हाम्रो मामा के मामा
भूतको कुरा नगर्नु।
आँखामै आँखै देखेन मैले।
मामा बाबा अनि त्यसपछि हाम्रो अङ्कल तिनजना के बाहिर सुत्न लाग्नु भएको थियो होइन।
चस्मा नलगाएर आँखा देख्छ।
अगाडि हिँड्नु न हजुर, यहाँ कुरा सुन्नु क्या। हाम्रो मामा अङ्कल अनि बाबा चाहिँ तिनजना चाहिँ बाहिर सुत्न लगाएको के। अनि त्यसपछि हाम्रो मामा चाहिँ बाटो सर्प आए पनि भेना, यो भेनालाई टोक्छ, भूत आए पनि जे आए पनि अर्को भेनालाई टोक्छ, छेउछेउकोलाई टोक्छ भनेर आफू बिचमा सुतेको के। झन् मामा बिचको मान्छेलाई नै सर्पले छोएर गएछ के, धन्न बिचको मान्छेलाई टोकेन के। त्यही भएर बिच पनि सेफ होइन भन्ने कुरा जनाएको के, बुझ्नुभयो?
हो,
ए
यसमा के भन्नु
को गरेको?
गाइज, म बिचमै छु।
यस्तो हो, अब जसलाई जे हुन लेखेको छ त्यो त हुन्छ नै होइन गाइजहरू, साथीहरू।
त्यही भएर
अनि त्यही भएर चाहिँ बिचमा बसेर नि आफूलाई सेफ चाहिँ।
लड्छ भन्छ होला नि।
अब म त के भन्ने र गाइस, म त यस्तो भूत प्रेतको यस्तो यस्तोमा मलाई इन्ट्रेस्ट छैन, डर पनि लाग्दैन।
अब
अब चाहिँ डराउने बाटो चाहिँ गइसक्यो है, अब डराउनु पर्दैन।
तर मेरो छोरी चाहिँ एक नम्बर डराउँछ।
आजको भिडियो बर्थडे प्लस हल्का इन्जोय आउनेवाला छ आजको भिडियो चाहिँ।
रमाइलो।
कृपया टाइम मिलाएर हेरिदिनु होला। अनि त्यसपछि
म नयाँ नयाँ भ्लगरलाई
भ्लगरलाई यसो साथ सपोर्ट,
च्यालेन्ज पनि दिने हो, च्यालेन्ज।
यसो साथ सपोर्ट दिनु होला।
अनि त्यसपछि
हामी पनि भविष्यमा केही बन्नुपर्छ।
त्यही भएर आन्टीलाई धेरै साथ सपोर्ट दिनु होला।
नमरुन्जेलसम्म केही होला भन्ने आश छ, सपना छ।
हजुरले सुन्नु न, हजुरले यस्तो भन्नु क्या, जेसिन भ्लगलाई सपोर्ट गर्नु होला भन्नु, म चाहिँ प्रेरणा भ्लगलाई सपोर्ट गर्नु होला भन्छु।
ए
अनि एन्ड गरौँ ल है। ल भन्नु।
अहिले घर पुगिँदैन।
अँ ए भन्नु न पहिला,
जेस्विन भ्लगलाई सपोर्ट गर्नु, लाइक सब्सक्राइब
हजुरले पनि भन्नु न।
गाइस, मेरो नानी दुईटा नानीहरू जेसिन भ्लगलाई साथ सपोर्ट दिनु होला,
गरिदिनु।
ल आजलाई यति, bye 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 bye.
लाइक subscribe गर्नु होला। Good night guys.
Bye bye.